बिष्णु माझीप्रति एउटा सकारात्मक भाव राख्ने श्रोताहरूलाई पनि त्यसले नकारात्मक असर पार्ला अथवा के हुनसक्छ नि, उहाँहरू आफ्नो जीवनमा एकदमै खुसी हुन सक्नुहुन्छ, मिडिया फेस गर्न नचाहेको हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। त्यो भएको भएर
होइन के हामीले स्टुडियोको टाइम कुरेर बस्नुपर्छ दुईजनाले के, बिष्णुले पनि मैले पनि पालो कुरेर बस्नुपर्छ नि त। कुर्ने बेलासम्म चाहिँ गफ गर्ने बस्ने त्यति बेला चाहिँ हुन्थ्यो। अब पछिल्लो समय चाहिँ लगभग बिस्तारै बिस्तारै भेटघाट कम हुँदै गयो, आजकल भेटघाट छैन खासै।
5 घन्टासम्म लाएर गाउनुहुन्छ, हतार गर्नुहुन्न, एकदम मेहनत गरेर गाउनुहुन्छ। त्यो पनि मैले देखेको छु, किनभने मेरो स्टुडियो र मेरो डान्स स्टुडियो र मालेश्वरी स्टुडियो सँगै थियो। त्यतिखेर चाहिँ मैले देखेको थिएँ, धेरै मेहनत गरेर गाउनुहुन्छ। अरू कतिपय गायिकाहरू चाहिँ अर्को स्टुडियोमा जानु छ भनेर फटाफट फटाफट गाएर जान खोज्नुहुन्छ, तर उहाँ त्यसै बिष्णु माझी हुनुभएको छैन। उहाँसँग धेरै
हुन त धेरै बिष्णु माझीहरू गाउँमा हुनुहुन्छ होला, हुनुहुन्छ अझै पनि होइन, र पनि उहाँको जस्तो चाहिँ एकदमै विरलै छ होला कि, एकदमै म फ्यान हो। त्यही भएर पनि उहाँ यसरी बाहिर सामाजिक सञ्जालमा नआउनु चाहिँ उहाँहरूको एउटा आफ्नै छुट्टै किसिमको भिजन होला, त्यही भएर पनि उहाँ त्यसरी आउनु भएको छैन। उहाँलाई कसैले पनि वञ्चित गराएको होला, जेलमै राखेको होला जस्तो चाहिँ लाग्दैन।
दिदीको रेकर्डिङमा चाहिँ पुगेको थिएँ, अनि त्यो बेला चाहिँ अब पाइँदैन रहेछ नि त, दिदीले अनुहार छोप्नु हुँदो रहेछ, अनि देखेकै छैन मैले त, अनि गीत मात्र सुनेको मैले।
बिष्णु माझीको आवाज नेपाली लोक सङ्गीतका लागि अत्यन्त अपरिहार्य आवाज हो आजको दिनमा र यो आवाज नित्य निरन्तर रहनुपर्छ।
होइन, आज जसरी उहाँ प्रस्तुत भइरहनु भएको छ, जे त्यही भएर त उहाँ बिष्णु माझी हुनुहुन्छ नि होइन। अब सबैले त्यो गर्न सकिँदैन, उहाँलाई त्यही मन पर्यो, त्यही चिजहरू मन पर्यो, त्यस कारणले उहाँले त्यस्तो गरिरहनु भएको छ। उहाँको यो पर्सनल लाइफ निजी कुरा हो।
छैन होला अब त धेरै त खासै त उहाँकै श्रीमानले दुईजना बुढाबुढी मिलेर बनाएको गीत हो यो, होइन हो कि नै?
त्यही त उहाँकै श्रीमानले लेख्नु भएको।
दुईजना बुढाबुढी मिलेर सबै गरेर बजारमा बुढाबुढी मिलेर बुढो खेलेर बुढीले गाएर बजारमा ल्याएको गीत हो।
अब अहिले बिष्णु माझीको नयाँ गीत आइरहेको छ होइन, चरी जेलैमा तपाईँको पनि पछिल्लो समय तिजका गीतहरू टन्नै आइरहेको छ।
अनि त्यहाँ त्यो कुरा फेरि किन ल्याएको त अहिले मलाई?
अब तपाईँ अब गायिका हुनुहुन्छ, तपाईँलाई र बिष्णु माझी पछिको गायिका चाहिँ देवी घरती भनेर चिनिन्छ, अडियन्सले एउटा नामाकरण पनि गरिदिनु भएको छ होइन।
अँ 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 त्यस्तो हो। अँ अँ
अब बिष्णु माझीसँग गीत गाउने क्रममा कहिले काहीँ भेट भयो होला, ठट्टौली भयो होला, रमाइलो गर्नुभयो होला, त्यस्तो कुनै पल
ठट्टा रमाइलो त भएको छैन। कहिले काहीँ भेट हुँदाखेरि पहिला पहिला सुरुवातको दिनमा चाहिँ काठमाडौँ डिजिटलमा लगभग सँगसँगै सुरु गरेको भएर त्यहाँ अब सुरु सुरुमा त एकदमै कुरेर, मैले त अहिलेसम्म पनि कुर्छु कुर्न त स्टुडियोमा गयो भने होइन होइन के हामीले स्टुडियोको टाइम कुरेर बस्नुपर्छ दुईजनाले के, बिष्णुले पनि मैले पनि पालो कुरेर बस्नुपर्छ नि त।
उहाँलाई?
कुर्ने बेलासम्म चाहिँ गफ गर्ने बस्ने त्यति बेला चाहिँ हुन्थ्यो। अब पछिल्लो समय चाहिँ लगभग बिस्तारै बिस्तारै भेटघाट कम हुँदै गयो, आजकल भेटघाट छैन खासै। कहिलेकाहीँ झलक झुलुक भेट हुने मात्रै हो, अनि त्यसरी बस्ने कुरा गर्ने चाहिँ हुँदैन कि।
अहिले भूमिगत हुनुभएको छ, धेरै खोजी।
कति टाइम जति भयो होला?
धेरै भयो त भेटै नभएको, त्यसरी कुरा नगरेको त धेरै नै वर्ष भयो। हामी अब कति भयो, 14-15 वर्षै भयो होला। तर झलक झुलुक भेट हुने हेलो हाई चाहिँ हुन्छ, तर
ओके, अहिले फोनमा कुराकानी हुन्छ कि हुँदैन?
फोनमा कुरा भेट हुँदा मात्रै हो, भेट हुँदा कता हो अनि कहाँ हिँडेको त्यति मात्रै हो कि, अनि के छ खबर त्यति हो।
त्यो त अडियन्सले, दर्शक श्रोताले अहिले धेरैभन्दा धेरै खोजिरहनु भएको छ बिष्णु माझीलाई होइन। अब उहाँ भूमिगत हुनुहुन्छ, अब एउटा चर्चित राष्ट्रको गहना यसरी भूमिगत हुनु, दर्शकलाई चाहिँ साक्षात्कार नगर्नु, त्यो कतिको उचित लाग्छ?
अब यो त मैले उचित अनुचित भन्न मिलेन के अरे, अब उहाँको विचारको कुरा उहाँले जहिले चाहनुहुन्छ तैँले होला नि त, होइन र किन भन्ने नि मलाई पनि थाहा छैन।
यस्तो चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई? होइन, दर्शकको एउटै प्रश्न उठिरहेको छ, बिष्णु माझी चाहिँ लुक्नु भएको हो कि लुकाइएको हो भने हजुरलाई चाहिँ के लाग्छ?
अँ अँ होइन होला, होइन होला त नबुझिकन अब लुकाएको कि लुक्नु भएको कि लुकाइएको भनेर मलाई पनि प्रष्टै कुरा सबै थाहा छैन त। नभएको नबुझेको कुरामा धेरै बोल्न राम्रो नै होइन कि, हो कि नै?
एलिनाजीले चाहिँ बिष्णु माझीलाई कसरी चिन्नुहुन्छ?
मैले त अब खासै एकपल्ट रेकर्डिङ गर्दा चाहिँ दिदीलाई भन्नाले दिदीको रेकर्डिङमा चाहिँ पुगेको थिएँ, अनि त्यो बेला चाहिँ अब पाइँदैन रहेछ नि त, दिदीले अनुहार छोप्नु हुँदो रहेछ, अनि देखेकै छैन मैले त, अनि गीत मात्र सुनेको मैले।
ओके, उहाँको सबैभन्दा मन परेको गीत चाहिँ के हो त हजुरलाई?
मनपर्छ प्रायः सबै। पहिला के अरे सालको पाता टपरी पनि मनपर्थ्यो, अहिले छरी जेलमा पनि मनपर्छ, सबै मनपर्छ दिदीको त।
यो चरी झेलैमा भन्ने यो गीत, जेलैमा भन्ने यो गीत छ, उहाँको जिन्दगीसँग मेल खाएको छ भनेर धेरै दर्शकले भन्नुहुन्छ।
छैन होला अब त धेरै त खासै त उहाँकै श्रीमानले दुईजना बुढाबुढी मिलेर बनाएको गीत हो यो, होइन हो कि नै?
त्यही त उहाँकै श्रीमानले लेख्नु भएको। हो।
दुईजना बुढाबुढी मिलेर सबै गरेर बजारमा बुढाबुढी मिलेर बुढो खेलेर बुढीले गाएर बजारमा ल्याएको गीत हो। अनि कहाँ होला सबै मेल खान्न होला, होइन?
र यो गीतको शब्दहरू सुन्दाखेरि चाहिँ आफैलाई कस्तो फिल हुन्छ? धेरै चाहिँ यो गीतको शब्दहरू चाहिँ हामी महिलाहरूको लागि विशेष टार्गेट गरेर बनाइएको छ।
लक्षित छ।
कस्तो लाग्छ यो गीत सुन्दाखेरि, शब्द सुन्दाखेरि?
गीत त एकदमै राम्रो छ। अब एकदमै अब धेरै चेलीबेटीहरूले होइन, चेलीबेटी होइन चेलाबेटाले पनि धेरैले चरी जेलैमा भन्दै।
टिकटक गराउनु पर्छ होइन, केटाले पनि बनाउनु पर्छ कि। अनि केही न केही त्यहाँ फिल भएरै भएको होइन, केटा मान्छेलाई फिल हुँदा हामीलाई त फिल नहुने कुरै हुँदैन नि होइन।
विष्णु माझीसँग सँगै गीत गाउनु भएको छ होला नि यहाँले कतिपय?
छैन, हाम्रो सँगै गीत त छैन।
गाउने चाहना छ कि छैन?
गाउने चाहना त अब चाहना भन्दा नि त्यस्तो परिहाल्यो भने त गाउने नि, सँगै योसँग सँगै गाउने नगाउने चाहना छ छैन भन्ने कुरो हुँदैन, काम आएपछि गर्ने हो कि
ओके,
ओके, काम गर्न मन छ तर ओके,
होइन।
यस्तो तपाईँलाई बिष्णु माझीसँग बिताएको केही क्षण अहिले याद छ? धेरै टाइम भयो नभेटेको भन्नुभयो।
त्यति हो, त्यति हो। हामी चाहिँ सुरुको दिनमा काठमाडौँ डिजिटलमा बसेर गएको गर्थ्यौँ, त्यति हो। अनि गीतहरू
के गफ गर्नुहुन्थ्यो थोरै सुनौँ न।
विशेष गरी
के विशेष चाहिँ के हुन्छ त्यति बेला कुरा के थियो भन्दा बाख्रा चराउन जाने, पढ्न मन लाग्थेन, अनि अरू यस्तै के भइरहेको थियो, स्कुल जानु मन नलाग्ने यस्तै के के कुरा पो भइरहेको थियो कि। अनि गीतहरू चाहिँ के अरे लोकगीत मात्रै होइन, कुन कुन गीत सुन्छौँ भन्ने कुरा त लोकगीतमा पनि अरू अरू गीतहरू पनि मनपर्छ सुन्छ, अरू पनि मनपर्छ है भन्ने त्यस्तो खाले कुरा चाहिँ हुन्थ्यो। के छ आधुनिक गीतहरू पनि सबै सुन्नुहुन्छ कि मन पराउनुहुन्छ उहाँले, सुन्नुहुन्छ।
विष्णु माझीलाई अरू के गीत मनपर्छ त?
हजुर,
दिदीको त बोली नै मिठो छ होइन।
छिटो छिटो बोले क्या हो है, आफूले धेरै सोधेको थिएँ सकिएन अब।
होइन होइन, अन्त्यमा अब दर्शकलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ बिष्णु माझीलाई खोजिरहनु भएको छ, उहाँमाथि प्रश्नहरू आइरहेका छन् किन यसरी चाहिँ लुक्नु भएको छ भनेर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म त हाँसो हाँसो छ।
हजुर, उहाँको बारेमा त दर्शकहरूलाई मैले बुझाउन सक्दिनँ, केही कुनै छैन, कहाँबाट के विषयबाट कताबाट ल्याएर बुझाउने मैले होइन। प्रष्ट कुराहरू अब हामीले उहाँले जति बुझ्नुपर्छ त्यति हो। अनि मेरो अलिकति फरक कुरा भनेको कहिलेकाहीँ भेट हुन्छ बोल्छु म, कुराकानी हुन्छ, भेट हुँदा कुराकानी हुन्छ, कहाँ छौ के छ भनेर फोन गर्ने कुराकानी गर्ने त्यस्तो हुँदैन। अनि कहिलेकाहीँ भेट हुँदाखेरि हेलो हाई हुन्छ, त्यति हो ल। अरू चाहिँ मेरो तर्फबाट केही नै छैन, हजुर जे हुन्छ त्यति हो। बिष्णु माझी जहिले निस्किनुहुन्छ तहिले हामी हेरौँला सँगै होइन।
अहिले यहाँबाट अब सम्भवतः यो भिडियो हेर्नुहुन्छ हुन्न थाहा छैन होइन, यदि हेर्नु भइहाल्यो भने झन् राम्रो। तपाईँ त अब
अरूको बारेमा खासै नबोलौँ भनेको सोध्ने के फेरि।
होइन उहाँलाई सम्झिँदै अब हुन्छ नि के मेसेज दिन चाहनुहुन्छ बिष्णु माझीलाई सम्झिँदै?
बिष्णु माझीलाई ए र हेर्नु होला र, यो
हेर्नुहुन्छ होला नि पक्कै पनि।
हेर्नु होला र के खासै त्यस्तो केही पनि छैन हो, उहाँ आफ्नो जिन्दगीमा खुसी हुनुहुन्छ होइन।
हो होला।
अनि म्यासेज के दिनु र मैले खै होइन, सम्झना त सधैँ हुन्छ नि, अब सधैँ त
धेरै धेरै सम्झना।
I miss you love you साथी त्यस्तो।
सम्झना। I miss you love you साथी भनेर दिनदिनै भेट हुने कुराकानी गर्ने, लौ लौ याद आयो लौ भेटौँ न भन्ने हुन्थ्यो के अरे। सम्झना त छ, माया त छ, अनि कुराकानी पनि हुन्छ कहिलेकाहीँ, तर यसरी नजिक त्यस्तै साथी होइनौँ नि त, भित्रको कुरा बाहिरको कुरा सबै थाहा पाउने साथी होइन नि त, त्यही भएर
ए ओके ओके, समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै चाहिँ हामी गीत सुन्छौँ है त।
मुख पाटिसक्यो बोलेर के गीत गाउनु, कुन गीत गाउनु त नि अब बढीले।
बढीलाई सुनाउन दिदी।
एलिनाजीले पनि साथ दिनुहोस् मलाई।
मलाई त आउँदैन।
कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट झै ताजै छ, बारीलाई चोट झै ताजै छ। धन्यवाद,
समय दिनुभयो, धन्यवाद यहाँहरू दुवैजनालाई, फेरि पनि बधाई छ, अझ धेरै सफलताको शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि, माया गर्नुहुन्छ कि यसरी बोलाउनुहुन्छ, अनि त्यहाँ त हामी बोल्छौँ, बोल्दाखेरि के के बिगार्छौँ, बिगारेको कुरालाई हाइलाइट नबनाइदिनु होला। हस् त, नमस्ते, धन्यवाद।
कलाकारिता गर्ने क्रममा तपाईँले बिष्णु माझीलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन?
मैले उहाँलाई देखेको छैन।
बिष्णु माझीलाई कसरी चिन्नुहुन्छ?
अहिलेसम्म भेट्नु भएको छैन?
नेपाली लोकसङ्गीतको अहिलेको युवा पुस्ताको अत्यन्त मिठो आवाजकी धनी, अब एकदमै टिपिकल आवाजकी धनी, ठेट आवाजकी धनी गायिकाको रूपमा चिन्दछु र एकदमै धेरै पपुलर गीतहरू गाउनु भएको छ। उहाँको स्वर मलाई एकदमै धेरै मनपर्छ।
बिष्णु माझी भन्ने बित्तिकै कुन चाहिँ गीत धेरै सम्झना आउँछ?
पछिल्लो चरणमा चाहिँ सालको पात भन्ने गीत मैले सुनेको हो। अहिले यो रेलैमा जेलैमा भन्ने गीत पनि एकदमै राम्रो भइरहेछ। मलाई उहाँका सबै गीतहरू मनपर्छन्।
ओके, अब दर्शक श्रोताले उहाँलाई खोज्नुको साथसाथै केही कलाकारहरूले पनि उहाँलाई साक्षात्कार गर्न पाए हुन्थ्यो भन्ने यस्तो कुराहरू आइरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ? भूमिगत हुनुहुन्छ उहाँ विगतका लामो समयदेखि।
होइन, अब नितान्त यस्तो हो, नितान्त व्यक्तिगत कुराहरू हुन्। अब व्यक्तिगत कुराहरूका विषयमा मैले फेरि केही बोल्न मिल्दैन। त्यो उहाँहरूको व्यक्तिगत जीवनको विषय हो र उहाँहरूले कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ कसरी भोलि पब्लिकलाई एड्रेस गर्नुहुन्छ अथवा उहाँहरूको खोजबिन सम्बन्धित निकाय छ, सम्बन्धित निकायले कसरी खोजबिन गर्छ त्यो उहाँहरूमै जिम्मा छोडिदिन चाहन्छु।
दर्शकले एउटै प्रश्न उठाइरहनु भएको छ, अहिले चर्चामा आइरहनु भएको छ बिष्णु माझी, हजुरलाई चाहिँ त्यो कुराहरू देख्दाखेरि सुन्दाखेरि के लाग्छ, बिष्णु माझी लुकाइएको हो कि लुकेकी हुन्?
उहाँको विषयमा वास्तविक कुरा आजसम्म कुनै पनि मिडियाले, हामी चाहिँ संसार भनेको चाहिँ हामी एउटा नागरिक, एउटा समाज, राष्ट्रको जति पनि जनता नागरिक छौँ हामी भनौँ न, सुसूचित चाहिँ उहाँहरूले गराउनुपर्छ क्या। अहिलेसम्म भ्रामक समाचारहरू आइरहेको अवस्था, समाचार उठ्छ अनि फेरि समाचारको जडसम्म पुगेको केही इभिडेन्सहरू छैन। त्यो भएर हामीले कसैको जीवनमा, व्यक्तिगत जीवनको बारेमा प्वाक्क बोल्नुभन्दा पनि त्यो विषयको वास्तविकता के हो, कस्तो हो, त्यो कुरा आयो भने बल्ल मैले यस विषयमा केही बोल्न सक्छु। अदरवाइज मैले अहिले पेपरमा आएको भ्रामक कुराहरूकै आधारमा चाहिँ एउटा धारणा बनाएर मैले बोलेँ भनेदेखि बिष्णु माझीप्रति एउटा सकारात्मक भाव राख्ने श्रोताहरूलाई पनि त्यसले नकारात्मक असर पार्ला अथवा के हुनसक्छ नि, उहाँहरू आफ्नो जीवनमा एकदमै खुसी हुन सक्नुहुन्छ, मिडिया फेस गर्न नचाहेको हुनसक्छ, धेरै कुराहरू हुनसक्छ। त्यो भएको भएर राज्य छ, प्रशासन छ, उहाँ साँच्चै अन्यायमा परेको हो भने त भोलि राज्यले खोज्ला, प्रशासनले खोज्ला, त्यसको एउटा एकदमै जड तहसम्म पुगेर अनुसन्धान गर्ला। हामी कलाकार भएको नाताले चाहिँ म यही कामना गर्दछु, बिष्णु माझीको आवाज नेपाली लोक सङ्गीतका लागि अत्यन्त अपरिहार्य आवाज हो आजको दिनमा र यो आवाज नित्य निरन्तर रहनुपर्छ। र बिष्णु माझीले जसरी विगतका दिनमा नेपाली लोक सङ्गीतलाई एउटा गुण लगाइरहनु भएको छ आफ्नो आवाजले र लामो समयसम्म नेपाली सङ्गीतमा उहाँको आवाजले यो नेपाली सङ्गीतको के भन्छ लाइब्रेरी भनौँ न होइन, यो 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 अर्काइभलाई चाहिँ अझै नेपाली लोक सङ्गीतको स्तर वृद्धि गर्दै यो उहाँको उपस्थिति, उहाँको गुण, उहाँको आवाज नेपाली सङ्गीतले पाइरहनुपर्छ भन्ने कामना गर्दछु।
दाइ, अन्तिममा जाँदा जाँदै हजुरको धोकेबाज गीतबाट हामी बिदा हुन चाहन्छौँ।
मैले धेरै पटक गाएको छु होइन, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
आज फेरि गाउँ।
हस्, धन्यवाद हजुर।
यति।
हस्, thank you. So पछिल्लो समय तपाईँले धेरैजना मोडलहरूलाई खेलाउनु भयो होइन, अब गायक गायिकाहरूलाई पनि लिपसिङको हुन्छ नि डाइरेक्सन गर्नुभयो। अब भोलिको दिनहरूमा चाहिँ हुन्छ नि, अब बिष्णु माझीको पनि कुरा आइरहेको छ नि त, उहाँलाई चाहिँ अब के छ तपाईँको प्रोजेक्टमा ल्याउने अथवा हुन्छ नि लिपसिङ दिने?
होइन, उहाँको मैले जस्तो पहिला झन्माथि सार्यो झन् तल झर्छ हाई मेरो फरिया उहाँको गीत मैले गरेको हो।
हजुर
अनि के अरे फुलको छायाले भन्ने गीत पनि मैले उहाँको आफ्नै कम्पनीको एल्बमकै गरेको हो। उहाँको एल्बमको, उहाँको 3टा एल्बम गरेको छु उहाँकै नामबाट निस्केको एल्बम, तर मैले उहाँसँग भेट्न पाएको छैन प्रत्यक्ष होइन,
हजुर, प्रत्यक्ष रूपमा भेट्नु भएको छैन, उहाँकै काम गरे पनि भेट्नु चाहिँ भएको छैन।
सुटिङमा चाहिँ भेटेको छैन, तर स्टुडियोहरूतिर चाहिँ भेटेको छु।
ए ओके, कस्तो हुनुहुन्छ उहाँको नेचर कस्तो छ अलिकति थोरै?
उहाँ प्रायः अब त्यति बोल्न रुचाउनुहुन्न, उहाँ आउनु सरासर आउनुहुन्छ, स्टुडियोभित्र छिर्नुहुन्छ, गाउनुहुन्छ, जानुहुन्छ, त्यति हो।
धेरै दर्शकहरूले खोजिरहनु भएको छ उहाँको अहिले चरी जेलेमा भन्ने गीत पनि आएको छ, दर्शकहरूले मन पराइरहँदा उहाँलाई पनि खोज्ने अवस्था सिर्जना भइरहेको छ होइन। के भन्नुहुन्छ, भूमिगत हुनुहुन्छ उहाँ, भूमिगत बस्नु राम्रो हो कि नराम्रो, के कस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, आज जसरी उहाँ प्रस्तुत भइरहनु भएको छ जे त्यही भएर त उहाँ बिष्णु माझी हुनुहुन्छ नि होइन। अब सबैले त्यो गर्न सकिँदैन, उहाँलाई त्यही मन पर्यो, त्यही चिजहरू मन पर्यो, त्यस कारणले उहाँले त्यस्तो गरिरहनु भएको छ। उहाँको यो पर्सनल लाइफ निजी कुरा हो, यसमा मैले धेरै कमेन्ट पनि गर्नु चाहिनँ। तर उहाँको स्वरको म फ्यान हुँ, उहाँको कलाकारिताको म फ्यान हुँ। उहाँको स्वर सधैँ सुन्न पाइयोस्, उहाँको कलाकारिता सुन्न पाइयोस्, देख्न पाइयोस्। तर अब व्यक्तिगत जीवन त अब सबैको आफ्नो आफ्नो किसिमको हुन्छ। उहाँको गीत सङ्गीतप्रतिको त्यो लगाव चाहिँ छ। उहाँले एउटै गीत 4-5 घन्टा लाएर रेकर्ड गर्नुहुन्छ, मैले देखेको छु।
ए हजुर,
5 घन्टासम्म लाएर गाउनुहुन्छ, हतार गर्नुहुन्न, एकदम मेहनत गरेर गाउनुहुन्छ, त्यो पनि मैले देखेको छु। किनभने मेरो स्टुडियो र मेरो डान्स स्टुडियो र मालेश्वरी स्टुडियोसँगै थियो, त्यतिखेर चाहिँ मैले देखेको थिएँ, धेरै मेहनत गरेर गाउनुहुन्छ। अरू कतिपय गायिकाहरू चाहिँ अर्को स्टुडियोमा जानु छ भनेर फटाफट फटाफट गाएर जान खोज्नुहुन्छ, तर उहाँ त्यसै बिष्णु माझी हुनुभएको छैन। उहाँसँग धेरै एकदम
बिष्णु माझी भन्ने बित्तिकै तपाईँलाई के कुरा सम्झना आउँछ? उहाँको गीतहरू कुनै त्यस्तो चल्काउने बिष्णु माझी धेरै छन्, तर तीमध्ये पनि
म उहाँको धेरै गीत गरेको छु। अब मैले सयौँ गीत गरेको छु, 500वटा गीत गरेँ होला उस्तै परे होला।
500वटा गर्नुभयो अहिलेसम्म आइपुग्दा।
अब उहाँको त स्टार्टिङदेखि नै कति गीत गरेँ कति, उहाँको स्वर अब सुन्ने बित्तिकै यस्तो लाग्छ कि कानलाई आनन्द आउँछ, त्यो खालको स्वर छ उहाँको।
उहाँको एकदमै मन परेको कुनै एउटा one of the favourite song?
मलाई उहाँकै गीत मैले खेलेको फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले भन्ने।
थोरै सुनौँ न आज सधैँभरि होइन, अलिक मोडलिङ गरिरहने मान्छेले, डाइरेक्सन गरिरहने मान्छेले आज गाउँदा कस्तो सुनिन्छ?
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, यति मात्रै आउँछ।
ओके, अब नि दाइ, अब बिष्णु माझी चर्चामा आए सँगसँगै उहाँको श्रीमान पनि बेला बेला मुसिनुहुन्छ होइन, उहाँले चाहिँ अब घरेलु हिंसा गरेर राखेको भन्ने कुराहरू यथावत आइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ आफ्नो भ्यू पोइन्टबाट?
म यसमा केही पनि बोल्न चाहन्न। उहाँहरूले आफ्नो फ्यामिली मिलाएर राख्नु भएको छ, मिलेर बस्नु भएको छ होइन, नत्र सँगै मिलेर नबसेको भए गीत कसरी आउँथ्यो, गीत कसरी बजारमा हिट हुन्थ्यो। मिलेर रहनु भएको छ, उहाँहरूलाई त्यो ठिक लागिरहेको छ, त्यो नै ठिक होला।
उहाँको
यस्तो मिडियामा आएको यस्तो समाचारहरूले चाहिँ कतिको दुःख अथवा हुन्छ नि
मलाई थाहा छ नि त उहाँहरूको सबै। म त उहाँहरूसँग उहाँहरू मिलेर बस्नु भएको छ, उहाँ स्टुडियोमा आउनुहुन्छ, पुऱ्याइदिनुहुन्छ, लानुहुन्छ
के थाहा छ भन्नु न त, आज खुलेर भनिदिनु उहाँको बारेमा।
तर दर्शकको एउटै प्रश्न छ, बिष्णु माझी चाहिँ लुक्नु भएको हो कि लुकाइएको हो?
होइन। उहाँ आफै लुक्नु भएको होला, आफूलाई त्यो मन पर्दैन, धेरै मान्छेसँग भिडभाडमा धेरै रुचाउनुहुन्न होला सायद, जहाँसम्म लाग्छ, त्यस कारणले नदेख्नु भयो होला।
आफै लुक्नु भएको।
Thank you.
Thank you Dai for coming.
Okay, thank you दाइ।
हामीले चाहिँ हाम्रो यो चरी जेलैमा भन्ने एउटा जुन गीत आयो बिष्णु माझीको, एकदमै लोकप्रिय गायिका, र उहाँको अहिले एकदमै चर्चा परिचर्चा चलिरहेको छ, यो त हजुरलाई पनि थाहा छ होला।
हजुर, हो,
र उहाँसँग सहकार्य गर्नुभएको हजुर पनि एक हुनुहुन्छ, त्यही भएर उहाँको विषयमा हजुरलाई के थाहा छ, उहाँको सँगको सहकार्य थोरै भनिदिनुहोस् न।
हजुर। तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो होइन। मेरो चाहिँ कस्तो छ भने एक त म साङ्गीतिक क्षेत्रमा एकदमै ढिलो पनि आएको भएर 2065 सालमा आएँ। म जब आएँ नि उहाँले छोपिसक्नु भएको थियो। मैले उहाँलाई अहिलेसम्म प्रत्यक्ष रूपमा देखेको छु, तर फेस देखाएको छैन। उहाँको आँखा मात्र देखाएको छु, अरू देखाएको छैन। अब भेट हुँदाखेरि स्टुडियोहरूमा प्रायः भेट हुँदाखेरि चाहिँ दिदी नमस्ते भन्ने हुन्छ, नमस्ते बहिनी भन्ने हुन्छ, त्यहाँभन्दा दोहोरो कुरो हुँदैन। त्यही भएर उहाँको बारेमा चाहिँ म एकदमै अनभिज्ञ नै छु।
अब यो पछिल्लो समय चाहिँ उहाँ चाहिँ मिडियामा आउनु हुँदैन, उहाँको सामाजिक सञ्जालमा पनि कुनै खालको फोटोहरू देखिँदैन, एकदमै कन्ट्रोभर्सी आइरहेछ क्या, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। मलाई के लाग्छ भने उहाँहरूको एउटा आफ्नै किसिमको भिजन होला है। किनभने अहिलेको यो जमानामा उहाँको हातमा मोबाइल नहुनु, उहाँ आफ्नो इच्छाले मिडियामा आउन नपाउनु, नआउनु होइन, उहाँलाई चाहिँ सामाजिक सञ्जालहरूमा युज नगर्नु, उहाँ चाहिँ टिकटकहरूमा हामी त अब एभ्री डे होइन लाइभमा आइरहेका हुन्छन्, उहाँ आउनुहुन्न, उहाँ सामाजिक सञ्जालमा केही पनि पोस्ट गर्नुहुन्न। त्यो भनेको उहाँहरूको एउटा कुनै एउटा ठुलो उहाँहरूको एउटा चाहिँ भिजन होला जस्तो लाग्छ मेरो विचारमा। नत्र भने अहिलेको जमाना कसैले कसैलाई बन्धक बनाएर राखिएको हो जस्तो चाहिँ लाग्दैन। किनभने उहाँ आफैमा एउटा राम्रो आवाज भएको मान्छे हो होइन। यस्तो लाग्छ म उहाँको यति धेरै फ्यान हो कि होइन, उहाँले खोके पनि मलाई राम्रो लाग्ने हो कि, एकदमै मिठो आवाजको। उहाँको जस्तो आवाज त अब टोन आवाज त सबैको छ होइन, त्यस्तो खालको टोन त लाग्छ अब धेरै वर्ष लाग्छ होला क्या त्यस्तो टोन भएको कलाकार आउन यो क्षेत्रमा। हुन त धेरै बिष्णु माझीहरू गाउँमा हुनुहुन्छ होला, हुनुहुन्छ अझै पनि होइन, र पनि उहाँको जस्तो चाहिँ एकदमै विरलै छ होला कि। एकदमै म फ्यान हो, त्यही भएर पनि उहाँ यसरी बाहिर सामाजिक सञ्जालमा नआउनु चाहिँ उहाँहरूको एउटा आफ्नै छुट्टै किसिमको भिजन होला। त्यही भएर पनि उहाँ त्यसरी आउनु भएको छैन। उहाँलाई कसैले पनि वञ्चित गराएको होला, जेलमै राखेको होला जस्तो चाहिँ लाग्दैन कि मलाई मेरो विचारमा।
होइन, हजुरले मैले क्वेसन गर्नुभन्दा नि हजुरले आन्सर दिनुभयो, क्वेसनको कुनै औचित्य नै रहेन होइन।
हजुर हजुर हजुर।
कस्तो भन्दा चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ बन्धक, अघि हजुरले जुन कुरा निकाल्नुभयो, बन्धक बनाएर राखिएको, कुनै दबाबमा राखिएको, तपाईँ के भन्नुहुन्छ यसलाई ठ्याक्क आन्सर दिँदाखेरि चाहिँ बिष्णु माझी मिडियासँग र पब्लिकसँग लुकेको कि लुकाइएको?
हजुर। मैले त्यो तपाईँले भन्नुभन्दा अगाडि किन भने किनभने यही विषयमा बजारमा आइरहेको छ नि त, त्यही भएर मैले क्वेसनभन्दा एन्सर दिएँ होइन। उहाँलाई चाहिँ कसैले लुकाइएको हो जस्तो लाग्दैन कि मलाई। यसको एन्सर त अघि नै आइसकेको थियो र पनि म फेरि प्रस्ट्याउँछु। उहाँलाई चाहिँ कसैले लुकाएर राखेको हो जस्तो लाग्दैन। उहाँहरूको मैले भने नि एउटा भिजन होला है, हामीले नै अनुमान गर्ने हो कि, किनभने उहाँको विषयमा जस्तो तपाईँ अनभिज्ञ हुनुहुन्छ त्यस्तै म अनभिज्ञ छु कि, किनभने उहाँसँग सँगै बस्ने, उहाँहरूसँग कम्युनिकेसन हुने होइन, चिया गफ हुने, ग्यादरिङ हुने, त्यस्तो कुनै पनि कलाकारसँग छैन जस्तो लाग्छ। त्यही भएर उहाँहरू यति धेरै सेक्रेट सेपरेट हुनुहुन्छ कि कसैले पनि बुझ्न सक्दैन कि उहाँहरू कहाँबाट आउनुहुन्छ, स्टुडियोमा ठ्याक्कै देखिनुहुन्छ, भित्र देखिनुहुन्छ, कुन बाटो आउनुभयो भन्ने पनि हामीलाई आकलन हुँदैन कि। त्यही भएर उहाँ यति धेरै सेपरेट हुनुहुन्छ, उहाँलाई कसैले लुकाइएको होइन। उहाँहरूको एउटा भिजन छ, त्यो भिजन उहाँहरूले पुगेपछि, त्यो टाइम आएपछि उहाँ आफै प्रस्तुत हुनुहुन्छ, आफै आउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
साँच्चै नै एकदमै यति लामो समयसम्म होइन, एकदमै हुन्छ नि, हामी आज केही काम गऱ्यौँ भने, केही नयाँ काम गऱ्यौँ भने हामी त्यसलाई 2 दिनसम्म लुकाउन सक्छौँ, त्यसपछि सक्दैनौँ नि त होइन।
हजुर हो।
तर यति लामो समयसम्म उहाँले यस्तै लुकाउनु भएको छ आफूलाई होइन।
उहाँ त एउटा क्यापेबल मान्छे हो नि, त्यतिसम्म सेपरेट भएर बस्न त को सक्छ त, हामी सक्छौँ?
4 महिना होइन, 5 महिना होइन, 5 दिन होइन, उहाँ त दसौँ वर्ष भइसक्यो नि त यसरी सेपरेट भएर बसेको।
अब गीत गाएर 2 लाख खाने, 1.5 लाख खाने भन्ने कुराहरू पनि न्युजहरू पनि आइरहेका हुन्छन् नि। अब उहाँले त पक्कै पनि बाइट दिनुहुन्न होला, यो चाहिँ कसरी आउँछन् यी समाचारहरू चाहिँ तपाईँको विचारमा?
हो एकदम। अब त्यो त स्टुडियोहरूमा थाहा हुन्छ नि त, उहाँको रेट यति हो अरे, अब पूर्णकलाको रेट यति छ अरे, देवी घरतीको रेट यति छ, टिकापुनको यति छ, शान्तिश्रीको यति छ भन्ने त बजारमा त अभियसली आइ नै हाल्छ होइन, त्यसरी नै थाहा पाओ।